हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल वैशाख महिनाको 27 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 मे महिनाको 9 तारिक आज ललितपुरमा मच्छेन्द्रनाथ रथारोहण विशेष पर्व परेको छ। यो हाम्रो मौलिक पर्व रहेको छ र वैशाख शुक्ल प्रतिपदा तिथि पर्दैछ। नेपाल सम्वत 1144 वछला थ्व पारु, कृतिका नक्षत्र, ब व करण, शोभन योग र वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृष नै रहन्छ। र हामीले अहिले पछिल्लो समयमा बनाउने चिना यस किसिमको हुन्छ। यसमा विभिन्न किसिमका चिनाहरू बनाउँछौँ हामी। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर लामो किसिमको दशा अन्तर्दशा तपाईलाई सहित पठाउँछौँ, बनाउँछौँ र सँगसँगै त्यसमा तपाईले विक्रम सम्वतमा हेर्न सक्नुहुन्छ कि अहिले कुन दशा मेरो चल्दैछ, यो दशामा के फल हुन्छ, के दोष हुन्छ र के उपाय गर्ने, मन्त्र कुन पढ्ने, यी सबै कुराहरू हामी आधिकारिक रूपमा प्रामाणिक रूपमा तपाईलाई लेखेर दिन्छौँ हामीले बनाउने चिनामा। र सँगसँगै मूल गुणहरू के हुन्छन्, तपाईका मूल दोषहरू के हुन्छन्, तपाईका संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित बृहत्तर चिना बनाएर हामी दिने गरेका छौँ। जन्मकालिक समयमा जुन राशि हुन्छ त्यही राशिबाट बोलाउने नाम राख्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। बोलाउने नाम एउटा, चिनाको नाम एउटा हुँदाखेरि शास्त्रले बताए अनुसारले व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार गर्दा वा अन्य कामहरूमा नाम राशिको प्रधानता हुन्छ भनेको हुन्छ। फेरि काहीँ विवाहादि सर्वमंगल कर्मसु नाम राशि प्रधानतः भनेको हुन्छ। विवाह आदि गरिएका सम्पूर्ण मंगल कर्महरूमा चिनाको नामको जन्म राशि प्रधानतः, विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः, विवाहादि जन्मकालिक नाम, विवाहादि सम्पूर्ण मंगल कर्महरूमा जन्मको नामको प्रधानता हुन्छ भनेर शास्त्रले बताएको हुन्छ। त्यसो हुँदा जीवनमा दुविधा पर्न सक्छ, कुन नाम कहाँ हेर्ने, कुन काममा जन्मकालिक नाम हेर्ने, कुन काममा बोलाउने नाम हेर्ने भनेर अप्ठ्यारोमा पर्न सक्छ। यसो भएका कारणले गर्दा कमसे कम राशि चाहिँ तपाईँले एउटै बनाउनु भयो भने त्योसँग सम्बन्धित समस्या रहँदैन। यो कुरा विचार गर्नुहोला। र आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ सूर्य दशा रहने भएका कारणले गर्दा जीवनमा सफलता हासिल गर्छन्, नेतृत्वशील शिशुहरू रहन्छन् र नेता, राजनीतिक प्रमुख, कार्यालय प्रमुख, सरकारी जागिरमा आकृष्ट शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि सूर्यको मन्त्र ओम गणि सूर्याय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो न्वारानको दिनमा भने श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ हामीलाई सम्झिनु भयो भने हामी तपाईँको जन्मोत्सवमा वा विभिन्न मन्त्र पूजा पाठ गरेर तपाईँले तपाईँकै स्थानमा बसेर मन्त्र सुन्ने गरी सुव्यवस्था मिलाएका छौँ। जन्मोत्सवको पहिलो दिनको पूजा हामी निःशुल्क रूपमा तपाईँलाई गरेर पठाउँछौँ, तपाईँले हेर्न सक्नुहुन्छ। संसारमा जुनसुकै स्थानमा जन्मेका शिशुहरूको चिनामा के नाम हुन्छ, बोलाउने नाम के राख्नुपर्छ, यो कुरा हामी निःशुल्क रूपमा हेरेर पठाउँछौँ। हामीलाई तपाईँले वाट्सएपमा सम्झन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिने समय छ। आज तपाईलाई परिवार तथा साथीभाइको सहयोग प्राप्त होला, साथै धनलाभको पनि योग रहेको छ। व्यापार व्यवसायमा लगानी बढाउने समय छ। आफन्त परिवारजनमा आत्मीयभाव बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि आयआर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ। परिवारजनका आवश्यकता पूरा हुनेछन्, मन प्रसन्न हुनेछ, साथै पढाइमा पनि केही प्रगति हुने देखिन्छ। व्यापार व्यवसायबाट प्रशस्त धनलाभ हुनेछ। भौतिक साधनहरू जुट्नेछन्।
कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि काममा स्थानान्तरण हुन सक्छ। लामो यात्राको सम्भावना छ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा पनि राम्रो प्रगति हुनेछ, राम्रो फाइदा हुनेछ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। नोकरीमा पदोन्नति र पढाइ लेखाइमा पनि प्रगतिको सम्भावना छ। घर, जग्गा तथा बन्धुबान्धवसँग पनि असमझदारी बढ्न सक्छ कि भन्ने संकेत गर्दछ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि आर्थिक कारोबार अति आवश्यक बाहेक नगर्नु नै उचित हुनेछ। नोकरीमा पदोन्नति र स्थानान्तरणको योग रहेको छ, सम्भावना छ। विपरीत लिङ्गीहरूप्रति आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धन कसिनेछ। तर धनको भने नसोचेको नाश हुन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला। काममा बाधा हुन सक्छ। प्रतिस्पर्धीहरूले आफ्नो ठाउँ ओगट्न सक्छन्। यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। हातमा आएका केही अवसर गुम्न सक्छन्। चोटपटक वा हाड जोड्नेमा समस्या आउने देखिन्छ। सवारी साधन वा हात हतियारमा उपयोग गर्दा अत्यन्त सावधान हुनुहोला।
कन्या राशि,
कन्या राशिका लागि दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ। रोकिएका काम बन्नुका साथै आय आर्जनका स्रोत समेत बढ्नेछन्। कृषि पशुधनबाट पनि यथेष्ट लाभ मिल्नेछ। आफ्नै कमजोरीले परिवारजनमा असन्तुष्टि बढ्न सक्छ। यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि आँटेको काममा सफलता मिल्नेछ। तपाईको प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। नोकरीमा पदोन्नति र राजनीतिमा लाग्नेहरूलाई विशेष फाइदा हुने समय छ। समयमा निर्णय लिन नसक्दा हातमा आएको अवसर गुम्न सक्छ। मान सम्मानमा चोट पुग्ने सम्भावना छ। सचेत रहनुहोला। बेलुकी पख सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। जिम्मेवारी भने बढी नै रहनेछन्। जीवनसाथीको समस्याले चिन्ता बढाउन सक्छ। स्थायी सम्पत्तिका विषयमा केही विवाद आउन सक्छ। अन्धविश्वासको भरमा काम गर्नाले दुःख पाइनेछ। धार्मिक काममा बाधा सिर्जना हुन सक्छ। सजग रहनुहोला। रमाइलो भ्रमण होला।
धनु राशि,
धनु राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ भने अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। मान सम्मानका साथमा प्रशस्तै आम्दानी बढ्ने समय छ। जीवनसाथीको सहयोगले थप लाभ र आनन्द मिल्नेछ। राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुन सक्छ। प्रतिष्ठित व्यक्तित्वसँग भेटघाट हुनेछ। मंगलमय काम सम्पादन गर्न सकिनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हामी पालो आएपछि आफै टेलिफोन गर्नेछौँ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। विदेशमा रहने साथीहरूले यही नम्बरमा वाट्सएप, भाइबर प्रयोग गर्न सक्नुहुन्छ। 9841405073 मा गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। हामी व्यस्त छौँ। समयको व्यवस्थापन गर्नका लागि तपाईँलाई पालोमा राख्छौँ। पालो आएपछि हामी आफै टेलिफोन गर्छौँ। सुरुमा टेलिफोन हामी नउठाउन पनि सक्छौँ।
मकर राशि,
मकर राशिका लागि नयाँ प्रेम गर्ने अवसरका साथै प्रेम विवाहमा परिणत हुने योग रहेको छ। खानपानमा ध्यान दिनु जरुरी छ। उत्साहवर्धक समाचार सुन्न पाइएला। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। प्रतिस्पर्धीलाई परास्त गर्न सकिनेछ। परिवारजनको सहयोगले उत्साह बढ्नेछ। स्वास्थ्यका लागि भारी खानपानमा सजग रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। स्थायी सम्पत्ति बढाउन सकिनेछ। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। अध्ययन गर्नेहरूलाई फाइदाको योग छ। टाढाको यात्रा पनि हुन सक्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्। विलासितामा खर्च बढ्नेछ। उच्च महत्वाकांक्षाले केही नोक्सानी समेत निम्त्याउन सक्छ। रोगले पनि सताउन सक्छ। सरकारी निकायबाट हुने कडिकडाउको शिकार भइएला, सावधान रहनुहोला। अब हामी सुरुवात गर्छौं वैशाख महिनाको 27 गते बिहिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:02 देखि दिउँसो 12:28 सम्म रहन्छ। यो समय चन्द्रहोरा अभिजित मुहुर्तको समय हो। अन्तिममा लाभ बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल दिउँसो 1:41 देखि दिउँसो 3:22 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुपर्छ, पूर्वमा वा पश्चिममा। यो अशुभ समय राहुकालका लागि। शुभ समयका लागि हामीले जोड घटाउ गरिवरिराखेका छौँ, त्यो तपाईँले केही गरिरहनु पर्दैन नेपालभित्रका लागि। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, नयाँ काम ठुलो काम गर्न खोज्दै हुनुहुन्छ, योग्य ज्योतिष गुरुसँग सल्लाह लिनुहोला वा हामीलाई वाट्सएपमा सोध्नुभयो भने हामी केही केही जानकारी गराउन सक्छौँ। जीवनमा साहित्य हेराएर समय विचार गरेर कुनै नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दही वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइएको छ। र आज अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रामा जाँदा राम्रो हुनेछ। घरबाट केही व्यक्ति दिशापट्टि जानु, त्यहाँ मन्दिर, मस्जिद, चैत्य, गुम्बा तपाईँले पूजा गर्ने केही छन्, परिक्रमा गर्नु, नमस्कार गर्नु, पानी लगाउनु, कुनै वनस्पतिहरू छन् भने पानी लगाउनु र सँगसँगै विभिन्न मान्छेहरू आएर खाना दिने अवस्था रहिरहेको छैन। यस अर्थमा उहाँलाई खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको काम अवश्य बन्नेछ। यति कुराकानी राख्दै कुरालाई अगाडि बढाउँछौँ। आजलाई सायद जोडेका कामहरूमा विद्या लुगा लगाउने, धार्मिक कार्य गर्ने, यात्रा आरम्भ गर्ने, औषधि निर्माण गर्ने, गहना लगाउने, लामो समयसम्म रहिरहने, स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फुल बोट बिरुवा रोप्ने काम, पितृकाम आजलाई विशेष राम्रो रहेको छ। अब हामी विशेष कुराकानी जोड्छौँ। तपाईँ कुनै ठाउँमा नयाँ ठाउँमा घर किन्न खोज्दै हुनुहुन्छ, जग्गा किन्न खोज्दै हुनुहुन्छ वा बसाइँ सरेर जान खोज्दै हुनुहुन्छ, डेरा जान खोज्दै हुनुहुन्छ भने विशेष विचार गर्नु। त्यहाँ ठुलो किसिमको बर पिपलको रुख छ, ठुल्ठुला रुखहरू छन् भने त्यहाँ नजानुहोस्, त्यहाँ नकिन्नुहोस्, त्यसले ठुलो दोष गर्छ। एक दुईवटा कुराकानी हुन्छन्। ठुला रुखहरूमा चट्याङले हान्न सक्ने एउटा सम्भावना रहन्छ, ठुलो रुख आफैमा लडेर किच्न सक्ने अर्को सम्भावना रहन्छ, हाँगा भिँगाले पनि किच्न सक्ने सम्भावना रहन्छ। तेस्रो कुराकानी रहन्छ, बोट बिरुवाले अँध्यारोमा प्रकाशको उपस्थिति नभएपछि प्रकाश संश्लेषण गर्ने क्रिया गर्दैनन् र धेरै मात्रामा धेरै बिरुवाहरूले अक्सिजन लिने भएका कारणले गर्दा विशेष गरेर पिपलको रुखको नजिकमा नबस्नु, घरमा पिपल नरोप्नु भन्ने गरिन्छ। हो, तपाईँ हामीले घरमा रोपेको पिपल सानो छ भने ठिक छ, तर जब ठुलो हुँदै गयो, घरको नजिकमा रह्यो भने ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, संसारमा सृजना शक्ति हुँदैन विफल भन्ने गरिन्छ। ठुलो पिपलको बोटले तपाईँको घर भत्काइदिन सक्छ, तपाईँको रातिलाई चाहिने अक्सिजन उसले लिन सक्छ। यस अर्थमा नजिकमा नबनाउनु होला, हुँदै हुँदैन हो। अब छ भने के गर्ने, यो अर्को विशेष किसिमको कुराकानी हो। यदि ठुलो पिपलको बोटको नजिकमा तपाईँको घर डेरा छ भने तपाईँले त्यहाँ अधिक भन्दा अधिक मात्रामा तुलसीको मोठहरू राख्नुहोला, अधिक मात्रामा तुलसीको खेती गर्नुहोला, ताकि राति पनि तुलसीले अक्सिजन प्राणवायु दिन सक्ने क्षमतावान बिरुवा मानिन्छ। तुलसी, गोदावरी, बाबरी यी फुलहरू तुलसीको विशेष गरेर राख्नुहोला र नयाँ ठाउँमा नजानुहोला। ठुलो पिपलको बोटमा भएको स्थानमा तपाईँको अक्सिजन नपुगेर अन्य धेरै कुरामा, साह्रै धेरै कुरामा, शरीरको स्वास्थ्यको कुरादेखि लिएर मानसिकतादेखि लिएर तपाईँको क्रूरताको पनदेखि लिएर चिरचिराहटपनदेखि लिएर रिस उठ्ने कुरादेखि लिएर धेरै कुरा बिग्रन्छ। यस अर्थमा त्यस्तो स्थानमा विशेष विचार गर्नुहोला। छ भने योग्य ज्योतिषीलाई, योग्य वास्तुशास्त्रीलाई लगेर देखाएर वास्तु दोष निवारण पद्धति गराउन सक्नुहुन्छ। यति कुराकानी जोडौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।